जय मसीह, जय मसीह, जय मसीह, जय मसीह।
सुकु दाई,
मलाई चिन्नुभयो? म हरिबहादुर।
ईश्वर दाई,
जय मसीह लागि ल
सुमन दाई।
जय मसीह
Welcome, welcome, बस्नु।
ल स्वागत छ तपाईँहरूलाई।
गर्नुभयो। जय मसीह, जय मसीह,
ल
जय मसीह सबैजनालाई। आज चाहिँ हामी घुम्न जाँदैछौँ दाजुभाइहरूसँग। दाजुभाइहरू अगाडि बढ्दैछ, हामी घुम्दैछौँ। यो खोलाहरू, जङ्गलहरू नेपालको जस्तो देखिरहेछ।
यस्तो फास्ट काम गर्छ नि तिनीहरूले।
ल अहिले चाहिँ हामी यो कालो पुलमा के यो हल्लिँदो रहेछ दाइ?
यसलाई झुलै नामै झुलुङ्गे पुल अरे।
काठको पुल तर हल्लिरहेछ। लड्छ क्या
उता फलामको झुलुङ्गे पुल देखेको होला, यहाँ काठको पुल छ।
काठको पुल, आवाज पनि आइरहेछ। ल यो के, यो रमदान पढ्ने हो क्या?
रमदान
सुराउ
हाई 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 हाई।
यो बनिसक्यो, यो बनिसक्यो। यो यसलाई भनिन्छ कालो पुल है,
हामी कालो पुल
कालो पुल।
काठले बनेको कालो पुल।
ओके ल रमाइलो भइरहेछ, हामी घुम्दैछौँ नयाँ नयाँ ठाउँमा।
मजा मजाको मान्छे
वाह, एउटै खाले रुख रहेछ, सबै सिधा एकदम सोझो रुखहरू छ यता।
सबै एउटै
सुक्दै कता जानुभयो?
यो चाहिँ पौडी खेल्ने ठाउँहरू रहेछ। हुन्छ,
यसो छ नि हेर्नु।
यो चाहिँ मुख्य मूल
यो यस्तो लेख्ने चाहिँ नेपालीहरू हो।
पानीको मूल।
कहाँ गोठालो जाँदाखेरि नि ढुङ्गामा त्यो हँस्याएको त्यो नेपालतिर
तर हावा त चल्ने रहेछ यार यहाँ।
के रुख बाङ्गे देख्नुभयो?
यो चाहिँ एकदमै सफा पानीमा पौडी रहेछ, अर्ग्यानिक पानी, मूलबाट निस्केको पानी। अनि यहाँ चाहिँ हाम्रो आन्टीले माछा समाउँदै हुनुहुन्छ। दिनभरिमा कति पक्रेला भन्ने कुरा अब कन्फ्युज छ त। अनि मूल चाहिँ पानीको मूल यहाँबाट आउँदो रहेछ। अवलोकन गर्दै हुनुहुन्छ हाम्रो सिस्टरले। पानी एकदम सफा छ, क्लियर, भुइँ नै देखिरहेको छ नि त। लडे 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 लडे। तपाईँले देख्न सक्नुहुन्छ मेरो हातमा अहिले यस्तो खालको एउटा छ। यो चाहिँ I love you भनेर दिनुपर्छ जस्तो लागिरहेको छ क्या। यस्तो नयाँ चिज त अलिकति एक्सेप्ट गर्छ होला नि त होइन। यस्तो ठाउँमा छु है, एकदमै जङ्गलको बिचमा हामी आएको छौँ। हाम्रो आजको हाम्रो मेन लिडर हाम्रो डाक्टर फ्रेङ्कलिक हुनुहुन्छ भेना। कोही छैन, फालिदिउँ। है हामी घुम्दैछौँ यस्तो ठाउँमा। सायद पहिला पानी थियो होला यसमा, अहिले छैन। जे पनि हामी रमाइरहेको छौँ। अब चाहिँ हामी के भन्छ यो ड्याम हेर्न जाँदैछौँ। मलेसियाको एकदम ठुलो ड्याम।
जसबाट चाहिँ पेनाङमा सबैमा पानी सप्लाई हुन्छ र यो चाहिँ माथि हामी अब त्यहाँ जाँदैछौँ।
यही त हो ड्याम। यही हो।
ल हामी चाहिँ ठाउँ घुम्न जाँदैछौँ।
म पनि
मासु पोल्ने यहीँ हो क्या?
त्यो सबैको फिल्म सुटिङ पनि यहीँ गर्छ। मलेसियनको फिल्म अहिले त बन्द भयो, हाई भयो, हाई टाइड भयो। त्यसो 3 बजी उता तल जान्छ।
घट्दै जान्छ।
त्यसरी यो विषय थाल्नु।
जे होस् राम्रो ठाउँहरू छ यहाँनिर, समुद्रहरू तपाईँले देख्न सक्नुहुन्छ, निलो छ, स्विमिङ गर्न पनि मिल्छ। अनि यो चाहिँ 40 जना बस्न मिल्ने घर हो रे है। यो नरिवलहरू एकदम राम्रो सिनहरू छ, तपाईँले हेर्न सक्नुहुन्छ मजाले। जे होस् ठाउँ रमाइलो छ, क्यामेरा यसो घुमाउँदाखेरि त झन् राम्रो देखिने रहेछ, रमाइलो छ, जे होस् एकदम रमाइलो छ। ल हामी ठाउँ अवलोकन गर्दैछौँ। यहाँनिर बसेर तपाईँ फोटो खिच्न पनि सक्नुहुन्छ। यतातिर बसेर चाहिँ पहिला फिल्महरू सुटिङ गर्थ्यो अरे भनेर भेनाले भन्दै हुनुहुन्थ्यो। यसको ब्याकग्राउन्डहरू नै राम्रो भएर नै होला कि फिल्महरू सुटिङ गर्ने, एकदम राम्रो छ। जङ्गलभित्र घरहरू अनि छेउमा समुद्र, मजाको हावा चल्दो रहेछ। जे होस् एकदम राम्रो छ, तपाईँहरू आउन सक्नुहुन्छ सबैजना, तपाईँहरू फोटो खिच्न पनि सक्नुहुन्छ। एकदम राम्रो ठाउँ छ यहाँ। ल है हेर्नुहोस् है, यहाँनिर चाहिँ हामी त्यो के भन्छ किबी जस्तो हुँदो रहेछ अमिलो, हामी झार्दैछौँ। दाइले, दाइ हान्नु हान्नु, सुकु दाइले झार्दै हुनुहुन्छ है हाम्रो सुकु दाइले। सुकु दाइले ऊ छाताले हानिरहनु भएको छ। अनि हाम्रो फेरि सुमन दाइले अब म हान्छु भनेर अलि अग्लो हुनुहुन्छ नि त, उहाँले ट्राई गरिराख्नु भएको छ है। उहाँले फेरि फ्याट्टै एकै डालमा फेरि अब खाने भयो केटाहरूले। मेरो सहारा